सेल गुरु यसरी
हो, त्यो दाहिनेपट्टिबाट राख्नु।
ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः सतनो विर्वशेमहि
यस्तो हो कि अगाडिपट्टि पार्ने एउटा सेल चाहिँ यसो गर्ने यसो गर्ने हुन्छ,
यहाँ बाँधिने हो के?
देवहितं जदायुः।
यसरी डोरी नै बाँधिने, यो डोरी नै यहीँ बाँध्ने हो गुरु,
हजुर, होइन डोरी होइन, त्यो कपडा मात्रै बाँध्ने
एकछिनको लागि राख्ने होइन र यो त।
होइन, एकछिन त बाँध्नु पऱ्यो नि, यस्तो पुगेन, छोटो भयो।
कसरी पुगेको यो त?
होइन भने
यो त साह्रो भान्जा र टाउको ठुलो रहेछ है। एउटा डोरी चाहियो अर्को नभए काँचो धागो होला नि त, काँचो धागो मन्त्र मिल्छ नि।
म त्यहाँ छ नि, त्यो काटेर नि, औ यहाँ काटेर यहाँ छ एउटा, अहिले कपडा खोइ
त्यहाँ छ, काट काट काट, नत्र यहाँ त दुईवटा कानमा यो अडिहाल्थ्यो, ठिक थियो।
रोटी अड्के भइगयो नि।
हिजो भुँडीमा गाग्री खड्काएर हालेको हालेन भान्जाहरूले? भान्जो गाग्री खड्काएर भुँडीमा हालेको हालेन हिजो बेलुका सुतेको बेला हाल्यो होला, थाहा नै पाएन।
औ त्यसलाई साइडबाट काट्ने।
भान्जा यहाँ टाउको नहल्लाउनु ल।
ल यताबाट काटिदिएँ, यति सानो भयो भने त राखेर ट्याक्क बनाएर बाँध्दै खान्छ।
डेन्जर सिन
बोलाइदियो त उहाँलाई।
टुङ्गी उतारिदिन्छु अझै फेरि।
नानी बस्नु बस्नु,
वाउ, रिबन बाँधिदियो।
यस्तो गर्नु ल,
तल तल तलबाट भन्नुहोस्, तलबाट हो त्यसरी।
यस्तो गरेर
ठ्याक्क बिचमा हुने गरी बाँध्नु पर्छ अरे भनेको थियो। ल
ल ठ्याक्कै बिजा भयो नि त अब।
मेरो काम छैन नि उरो अहिले।
बस्नु पऱ्यो तपाईँ, एउटा बाबुहरूलाई एउटा बस्नु पऱ्यो नि।
ल
उसो गर्ला अलिकति एउटा दुनु ल्याउँछ त्यहाँ दुनु, चिसो एउटामा चिसो पानी ल्याउनु, एउटा यसो तताइदिनु।
हजुर प्रभु,
एउटा पानी ल्याइदिउँ,
ऊ त्यहीँ छ नि गाडी पानी।
त्यहाँबाट कुदाएको त म उता गर्छु।
दुना हालिदिउँ।
उसो त्यहाँबाट हेर्नु न।
घाममा बस
गुरु
पहिला उसो
यही पानी
यही पानी त नहाल्नु न।
दाइ कहाँ आउनुभयो तपाईँ?
म व्रतबन्धमा आएको, भान्जाको व्रतबन्धमा चार घरे
भान्जाको व्रतबन्धमा आउनुभयो? कस्तो फिल भइरहेछ?
है दिदीबहिनी, ल यसो यो तातो पानी
एकदम रमाइलो फिल भइरहेछ। अरू त अरू त्यस्तै हो भन्नु पऱ्यो।
कपालतिर लगाइदिनु ल।
राम्रो अन्तर्वार्ता लिएको
भान्जाहरू हेलो हेलो हेलो, कान ठुलो भयो लिएर।
ल यो दुईटै पानी यसो त्यहाँ कपालको दुईटै भाग चल्थ्यौ न।
ल
गरम पात्र ल।
हे सानो बापा।
हेलो हेलो, नमस्ते नमस्ते, के छ हालखबर? कसको व्रतबन्ध आज?
छोराको
छोराको। कस्तो भएको छ?
आराम भयो, राम्रो।
राम्रो भएको छ?
मामा बस्नु पऱ्यो ल।
ल भाउजू बहिनी लिइदिनु।
ए सेल चुडेर खाइदियो उनीहरूले।
सेल चुडेर खाइदियो? ए भोक लागिरहेछ त अनि।
ल मामा आउनु पऱ्यो ल। ल यसो गर्नु त, ल त्यो ठ्याक्क त्यो भाग तिन भाग लगाउनु त, त्यो कैँची लिएर त्यो
मामा मामा चाहियो ल मामा।
सेल काटिदिने
होइन काट्ने होइन, त्यो छुट्याउन त्यो तिन भाग लगाउनु न।
के केलाई लाउने तिन भाग?
ओ खदया
अलि अलि यता आउनुहोस् त, अलिक थोरै।
के काट्ने तिन भाग
यसो काट्ने होइन, अनि छुट्याउनु मात्रै भाग एउटा कुसु टुक्राले छुट्याउनु न,
कुसुटुक्रा तिन भाग लगाएर छुट्नु पऱ्यो। कुसुटुक्रा ल्याउनु त त्यहाँबाट कुरो
त्यो भाग मात्रै लगाउनु न,
भनेको कुशलाई काटेर तिन भाग लाउने।
होइन नि, यहाँ कुस ल्याउनु चाहिँ
काट्ने बेला भएको छैन अहिले। यसो त्यो यता धरको एक भाग दुई भाग गर्नु न।
ए छुँदै
हो ओम सजय
ए
पानी त अब यहाँ पानी ल्याउनु पर्छ ल। पानी
ल पानी छ
छ नि
ल ल
एकदम मुस्किल भयो।
दाहिनेपट्टि कानमा होइन,
हो दाइमा भिडियो हाल्ला नि फेरि। उसलाई अर्को छुट्टै एउटा सेल दिउँ न, सकिहाल्यो।
एउटा टुक्रो खै बा भाइ तपाईँ उठ्नु भएन, यहाँ बस्नु, यहाँ बस्नु तपाईँ।
हजुर
ए हजुर चाहियो है।
एउटा टुक्रो
अर्को लिने।
राख्ने ल, यो तिन भाग भयो।
भयो।
के
केही देखेन।
छुरो देवता छुरो ग्रहणी
छुरा भने यो
ए यो दुइटै हो, दुइटै छुरा हो क्या, छुरा भनेको
विनियोग हातमा लिएर खाने है। ओम शिव नमासी सुदिसी
अब हेर ल।
नमस्ते अस्तु मामा हिगोसी निवतय म्याविखे नातय प्रजनास्पुगास्पुरस्ता सुवीर्याय।
छुरा माधाय। ओम निवर्तया बाबुहरूले पढ्न सक्छ?
सक्छ।
ओम निवर्तया मिति मन्त्रस्य प्रजापति ऋषि यजु शिरो देवता शिर केश संयोगे विनियोग।
प्रजापति
ल त्यो सुसमा कुशमा लगाएर छोडिदिनुहोस् त।
हेर्ने तिमी हेर्ने, ए मेरो बोल्दैन अलिकति हेर्नु न।
त्यो कुशको हामीले तिन भाग कुश लगाएको त्यो पात पातमा त्यो कुश कुशमा छोडिदिनु ल यसो घुमाइदिने।
ल तिनै ठाउँ छोयो हजुर।
ओम
खाइदिनु त।
सके कुश परदेशो संयोग त्यो नजिकै लगेर हाने। केशा कुश पानी केशको साना छुट्याउने भयो भने त एना एउटा टुक्रो कुशले बाबु ल दुइटा लियो त
नगर नगर बहिनी, बुढी नगर, यहाँ हुँदैन।
कुस लिनु
कुश लियो दुइटा
भान्जाहरूले एउटा कोलिन ल उतै छ त्यहाँ।
कुस लिनुहुन्छ बा?
अगाडि जानुहुन्न है, अगाडि जानुहुन्न, गाली गर्नुहुन्छ।
कर्म छन् कर्म ल लिएर है। ओम एना एना पपति मन्त्र प्राण आल बाइन हरि पौती छन्द सबै देवता सकिएछ कुश पद छेदनी विनियोग भएमा छाड्यो।
हुँदैन हुँदैन हुँदैन।
अब पढ्न पर्यो ल।
ल ल ल हुँदैन।
ओम एना बपद बपद सविता क्षीरेण सोमस्य राज्ञो वरुणस्य विद्वान तेन ब्राह्मणो बपदे दम आयुख्यम जरदशिर यथा सदी मन्दिर छित्वाहा। ल छोड्यो। ल अब त्यो छुरा यसो घुमाउनुहोस् अनि दाहिनेपट्टिको
म अहिले पुऱ्याइदिन्छु ल। कहाँ जाने?
मामाहरू स्ट्यान्ड बाई छन् है।
बहिनीहरूले लिइराख्ने है।
बहिनीहरूले के गर्ने हो?
ल ल अब त्यो दाहिनेपट्टिको कानमा लिने बहिनीले थाहा थाप्ने। ल अब पढ्न फेरि पढ्नु पऱ्यो।
ल बहिनी चाहियो
त्यो पहिलाको भाग त्यत्तिकै त्यो कुस काटिदिने अलिकति लिइराख्ने है।
भागै भागै गर्छ।
हो, यो कुखुरा
ल
गुरु म
काटेर क्या दाइले
फेरि पढ्नु पऱ्यो है।
पाठ सुरु गराउँछु।
थाल थाप्नु पर्दैन
ओम थाल थाप्ने राख्ने।
जाने
पछि पछि
ओम एना बाबु
सेल चढ्न गइसक्यो, सेल चढ्न गइसक्यो।
अरू छैन यहाँ, कोही छैन र।
तेन ब्रह्मणि
के दिने हो
यति मान्छे ल त्यस्तो चाहिँ दाहिनेपट्टिको दुइटैको दुईपट्टिको है।
त्यो सुन्दर लाने
हो, त्यो थाल थाप्नु, थाल हो, थालमा हाल्ने हजुर। हो ल
आइसी छ होला नि
अर्को पनि
ल अब देब्रेपट्टिको हो,
हेर
बिचको है। अब
अब बिच पऱ्यो। ल
सुसिन
देऊ न, देऊ देऊ न, के हुन्न।
मन्त्र पुग्यो गुरु, देब्रेपट्टि काट्यौँ।
काट्दै हुन्छ यति ल पढ्नु अब एकपल्ट पढाउँ नि।
ए ल ल भयो भयो देब्रे ल पढाउँदा हजुर।
खानु हुन्न काका।
ल एकपल्ट पढ बाबु। ओम
यो झडा
पढ्ने।
यहीँ हो, यो नानी रहेछ नि त।
ओम एना
यो
बहिनी हो त।
बपद बपद सविता क्षीरेण सोमस्य राज्ञो वरुणस्य
भान्जी सम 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 यो सम
पैसा लेखिदियो ल।
विद्वान तेन ब्राह्मणो आयुष्य
अहिले त होस्।
ल यसो मङ्गलम पढिदिनुहोस् ल।
मङ्गलम
मङ्गलम ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
आमा सानो छोरा
ल शुभ लगन भो।
ल शुभ लगन भयो।
ओ ल
दिने
ल माइले समाउने होइन, बहिनीले समाउने हो। तिमी यहाँनिर बसेर समात ल, यहाँनिर
ल अब मजासँग भिजाउने अनि उ गर्ने।
अब भयो। अब कपाल खुर्किदिने
काट्नु पऱ्यो भने अब कैँचीले काट्ने हो र त्यो सार्दै हुन्छ, केही गर्नु पर्दैन।
भनेको यो थलो सार्नुपर्छ कि यहीँ राख्ने हो हजुर?
यो कुकरले काट्ने हाल्दै होइन त्यो होइन त्यसो पनि
ए हालेन दाइले, मैले दुइटै काट्नु दाहिनेपट्टिको होइन।
हो। यसो भने ए अब यो कपडा पनि झिक्दिने अनि भिजाएर काट्ने।
आज के हो गरे हो हजुरहरूको, के गर्न लाग्यो? अब के गर्ने कुरो छ?
यसपछि बिहे गर्ने होइन?
कपाल काट्ने हो?
व्रतबन्ध नगरिकन बिहे गर्न मिल्दैन, त्यही भएर व्रतबन्ध गर्ने
हो भनेको अब बिहे गर्ने बेला भइसक्यो हजुरहरूको, भएको छैन?
पुग्यो।
शशीको हो जस्तो छ, घुम्नु पर्यो।
होइन
यसलाई उता पठाउनु त।
शशी हो जस्तो छ।
यसलाई उता,
ठ्याक्कै जुम्लिया बच्चा जस्तो देखिएको छ भान्जाहरूलाई।
यसलाई उता खायो झगडा नगर।
उठ्नुहुन्न क्या अङ्कललाई
यो दुई भाइ पनि जुम्ले होला हो।
जुम्ले आयो। अब लाएर
साबुन लाउने चलन त हुन्छ नि, लाउने भए लगाइदिने, केही समस्या छैन।
हालिदिन्छु, दुई हातमा लगाइदिन्छु,
किटाणु सिटाणु रहेछ भने जान्छ, ठिक हुन्छ। ल
एउटै भान्जालाई
ए अर्को यता भन्नु ल।
लाउ तैँले लाइफ बोय साबुन किटाणु पनि।
अलि साइडमा बस्नु सास,
ए भाइ
ल यो साबुन त्यो रह्यो राख।
टुपी कत्रो राख्ने? उज्जवल मामा जत्रो राख्ने हो? उज्जवल मामा टुपी मैले बनाइदिएँ हो।
सानो साइडमा बस्नु न।
ल ल निउरो भन्दै, निउरो भन्दै तिमीलाई फाइदा हुन्छ। जति निउरो त्यति फाइदा हुन्छ, भिज्दैन कपडा।
पानी तातै रहेछ नि। तताएर लिएर आएको।
अङ्कल यता आऊ, जाडो छैन नि भान्जो, मजा भएको छ नि। ल अलि हाल्नु पानी।
ल भयो, यहाँ पानी हाल्नु भयो। ल
खुसी छ नि भान्जो, खुसी छ नि होइन?
हजुर भान्जो, तातो छ पानी?
यहाँ यहाँ गऱ्यो, यहाँ
ए तातो अरे पानी, पानी तातो अरे भान्जोले भन्यो। ल अलिकति अगाडिपट्टि थोरै।
मुखमा चाहिँ त्यो आँखामा चाहिँ नपरोस् है, अहिले त्यो अप्ठ्यारो हुन्छ।
ल भान्जो, यो मुख धोइदिउँ है, ठिक छ होइन त?
मुख त धोइसकेको छ भान्जोले, धोएकै थिएन मुख।
ल
त्यो हात चाहिँ त्यो नगरे भन्थ्यो, जम्मै हात बिगार्ने कपडा।
ल कुर्सीमा आसन ग्रहण गर्नु त भान्जा। यहाँ
टुपी होइन,
ठुलो कत्रो राख्ने भान्जो टुपी?
त्यसो गरेर भन्नु सिधा
ठुलो हो, ठुलो राख्ने हो।
धेरै ठुलो होइन, ठिक्कको राखिदिनु।
कपाल काटिदिनु भयो है अङ्कलले, कपाल काटिदिनु भयो।
यो हो होइन,
टुप्पी बिचमा नि हेर्नु समाउने मजाले अनि
जो पनि आएर यता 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 कहिले पनि सकेन।
सुन्तला खाने
कपालै भिजिन्छ जस्तो भान्जो। दुखा हो
अब त घरि थाप्नु पर्दैन होला नि यो।
यो कपाल बाहिर फस्दिनुहुन्न।
एउटा नि
एउटा भनेको सुरुको नि,
त्यही त सुरु सुरुमा ऊ दाइको जस्तो गरी समाउनु न।
सुरुको काटेको हो। हजुर
त्यसो दाइको जस्तो
होइन, यहाँ बाटो बनाउनु पऱ्यो पहिला। यहाँ बाटो बनाएन भने त कसरी काट्नु? यो ब्लेडै काम छैन यो।
हो।
ब्लेड नलाइदिनु भयो, तातो भएर हो क्या हो, ब्लेड गयो।
होइन होइन, ठिक छ ठिक छ। ल है,
ए कान्छा तिमी यता आउन न, के अरे अङ्कललाई अल्छिलो हुन्छ, दादाले काट्छ फेरि। मामाहरूको अब के के
पहिला यहाँ भगारी बनाऊँ ल।
ठिक छ नि, त्यही राखेको
बिचमा हुनु पऱ्यो नि, घुमरी घुमरी भएको
ए हो, यहीँ त हो नि,
यति धेरै नि चाहिन्न।
है, चाहिन्छ चाहिन्छ। तिमी यहीँ बस ल, म यतापट्टि जान्छु।
त्यो मिलाउनु मिल्छ क्या।
ठिक छ ल, एकदम दामी भयो टुप्पी भान्जो, म फोटो खिचेर देखाउँछु अहिले।
अलि त
यहाँ ठ्याक्कै पोइन्ट गर्नु त माइजू, फर्स्ट टुप्पी भन्नु पऱ्यो नि होइन मामा?
हो
कसको फोन आइरह्यो
दुखा भान्जो
मेरो उठा नि त।
बात गर्दा त छोरी
मैले त पैसा सिरानीको
के ए भिनाजु,
उमादेवीलाई चाहिँ गरेको थिएँ।
दो बाटामा पुग्नुभयो भने मासतिर उक्लिने बाटो हेर्ने, लुइ लुइ आउने माथि डाँडामै हो।
म त हामी ज्वाइँलाई भेटेको थियौँ, म त
विद्युत प्राधिकरणको छेउछाउ भनेको कहाँ? देवीघाटको पावर हाउस हो।
सरी
त्यहाँ यसो गर्नु न, भट्टथोकमा चाहिँ कहाँ हो भट्टथोक भन्नु, ठ्याक्कै भनिदिन्छ नि, सोध्नु पर्यो।
भट्टा गाउँ हो, भट्टा गाउँ होइन? थोक भने फेरि अझै पुग्ला नि।
भट्टगाउँ भट्टगाउँ।
ए शान्ति यहाँ ल, त्यो त यहाँ सरिता र भिनाजु।
हेलो, कहाँ हो बिराजु? अमूल्य
ए भान्जु टाउको नघुमाउनु ल अहिले एकछिन।
हस्पिटल त्यहाँबाट त्यसो भएदेखि यता माधव के अरे भन्ने त्यो।
लोकेसन बताइ।
यो घरको लोकेसन बताउनु नि यसलाई। ए भिनाजु, तपाईँ अहिले ठ्याक्कै भएको ठाउँ के रे?
अनि कहाँ उहाँ बिचरा बागडोर हस्पिटल लिएर आइपुग्नु पऱ्यो।
प्राधिकरण भनेको पैसा तिर्न जाने प्राधिकरण कि कहाँ
बालघाट
हो? त्यहाँबाट बगुवा भन्ने ठाउँ जाने। ए बगुवाबाट बाटो छैन, ल फर्केर आएर विदुरको लोकतान्त्रिक चोकमा आएर त्यहाँबाट सिधै तलतिर त्रिशुली खोलापट्टि झर्ने।
एउटा ताली भएको
सिँचाइको
होइन छैन र, त्यहाँको बाटो बन्द छ अरे। तपाईँ लोकतान्त्रिक चोक फर्केर अनि त्यसपछि त्यहाँबाट झर्नु पऱ्यो। त्यहाँबाट भट्टगाउँ जाने बाटो सोध्नु पऱ्यो। चार गरेको स्वास्थ्य चौकी भन्नु त टाइम लाग्दैन, 5 मिनट हो। स्वास्थ्य चौकी भन्नु न, चार गरेको स्वास्थ्य चौकी भन्नु, लुइ लुइ माथि उक्लिनु ल।
उसको पनि अब
यहाँ अर्को मामाले सिधै यसो कपाल, यहाँ मैले
हुन्छ त्यो एउटै ढङ्ग होइन।
हेर्नु है, हेर्ने पछि हेर्ने है।
बाल्टी मोबाइल बाल्टीमा अनि यहाँ
पानी खाने कान्छो दिदीलाई भन्नुहोस् न। हजुर कति राम्रो के।
अब यस्तो सन्चो हुन्छ भान्जो, हेर्नु यो चिलाको चयाले। आमामामामामा, जुम्रै छैन यार।
जुम्रा पराएर हुन्छ।
अनु अनु
यता अनु अनु छ, अर्को अनुले पनि ठाडा कान लगाइरहेछ।
ए अर्को अनु
उता ढलान गरेको ठाउँमा ठाडै आयो माधव।
हो यो सकिसक्यो ढला।
उयो यता ढाड उता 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 उयो यतापट्टिबाट यसरी आयो।
आत्तिने खालकै रहेछ नि यो त सुरुमा त।
ठुलो अनुले फेरि कबड्डी यहाँ हो भन्ने कुरा पो हो त।
यो त मेरो टायर घुमेर गाडीको यार, ठाउँको ठाउँ नचल्ने गरी घुम्यो क्या मेरो चाहिँ।
एक ठाउँ त्यस्तै भएर मैले नि पुरै पेसेन्जर ओह्रालेर खुट्टा लगाएको।
तैँले गाडी त मोटरसाइकल पनि चलाउने, गाडी पनि चलाउने, तैँले ड्राइभर त भइसक्यो भाइ।
कसलाई आराम अब तल खान्छु म अहिले। होइन यतातिर उता तल बनाउनु बाँकी छ हौ।
तैँले मेरो गाडी रारा पुर्याउँछस् होला है।
जानुपर्छ, अब जानु पऱ्यो नि।
उता तल खाने अहिले कहाँ खाने?
छैन भन्नै भएन नि, छ भन्नु दिएको
दुखाएको छैन नि होइन?
किन
यहाँ हाम्रो उज्जवल दाईको चाहिँ टोपीले अनुहार पनि को हो को हो नचिनिने।
मलाई अहिले त्यस्तो लाग्थ्यो, अलिक खत्रै छ नि त फेरि।
अनि मामाको चाहिँ पहिला काटेर नि भान्जाको सुरु गर्नुपर्ने त रहेछ।
मामा त सजिलोबाट त काली झारिहाल्छ उपस्थित भयो फेरि।
अहिले नहुने,
मलाई अहिले लागेको थियो क्या। ल मेरो चाहिँ यसरी जाओस् है।
नयाँ लुगा लाउनु पर्छ फेरि।
ल जाओस् जाओस्।
म चाहिँ माइजू, मेरो चाहिँ भान्जाहरूको व्रतबन्ध, म जेठी माइजू हिजो बेलुकादेखि हाजिर भएको।
झोलाहरू धेरै टाँसिनु नआयो नि यार तिमीहरू।
हट, अस्तिदेखि पनि हिजो बेलुकादेखि यो भएन।
अस्तिदेखि नै आउनु सुसाट हो।
एक गतिदेखि हो हाम्रो होइन यहाँ उपस्थित। दुई आयो के भान्जो? ठिक छ?
बिचरा जे भन्दै नि बाङ्गो मुन्टो लगाइदिन्छ भान्जाले।
कपाल हाले कपाल
आज जे गरे नि सन्चु भन्ने छ।
यो थाल थाप्ने दिदी बहिनी दिदीहरूलाई चाहिँ कुर्सीमा बसाउनु पऱ्यो बिचरा, थकै लागिसक्यो त्यो थाल थाप्दा थाप्दै।
छ नि त यहाँ।
हो ल लौ त त्यो व्यवस्था गरौँ त। हो अलि नजिकै पारिदिनु त, त्यो हातै गल्छ नि त। नानीलाई पनि त्यही गराउनु।
भान्जोले के हेरेको खायो?
के गाह्रो भयो हो कान्छो भान्जालाई?
ओए कस्तो हेर्नु कस्तो भब्बु जस्तो देखियो।
बाबु जस्तो देखियो।
तर ठुलेको भन्दा नि सानो पनि ठुलो रहेछ है।
टाउको ठुलो छ सानोको।
यो स्टाइलको फोटो खिच्दै न, आधी टाउकोमा कपाल भएको आधी नभएको, यस्तो पछि रमाइलो हुन्छ नि
यो चाहिन्छ।
खोइ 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 खोइ, यो नानीले गर्दाखेरि यहाँ छेकिन्छ कि मिल्दै मिल्दैन रहेछ।
भान्जाहरूलाई फोटो हेर्नु।
यहाँमा 10 दिन बसेको छ।
हजुर मामा चाहिँ फेरि
हजुर अलिकति
दुख्यो, जेठो भान्जालाई दुख्यो। हो कान्छालाई पनि दुख्यो, जेठोलाई पनि दुख्यो। कामिरहनु भयो भान्जाहरू।
दुखेर होइन नि, काम जाडो भएर।
दुख्यो भने चिसो भयो।
कपाल चरक चरक गऱ्यो क्या।
भान्जो अलिकति टाउकोलाई निहुराउनु पऱ्यो यार।
कपाल अलिकति भिजाउने भान्जो हो, दुखेको छ? ल भिजाउनु भयो, आऊ ल यहाँ आऊ त।
अब त्यही कचा कचा गर्दैछु न।
होइन यहाँ भिजाइदिन्छु बस्ने। यहाँ
कपालै कपाल
गएको मजा लियो है नानी।
भान्जो अब 2 मिनट है,
यहीँ काट्ने भान्जो यसरी
हुन्छ
गाह्रो होला नि त बस्न।
2 मिनटमै पुरै।
ओ आऊ यहाँ आऊ, मेरो भान्जो आऊ।
चेयरमा सजिलो जान पाएन भने दादी मजाले मजाले
अब यति भएपछि दारी काट्ने बाटो पनि खुलो भान्जोको ल।
दारी काट्ने हजुरहरू जहाँ गयो माइजूले लखेटिरहन्छे।
ल
कति हेर्छन् हो के
अब यसो गरौँ है एकछिन ल।
कामे भान्जो जाडो भयो के यतिकै राख्ने भान्जो कपाल?
भोक लागेको तपाईँहरूलाई? तपाईँहरू त खान्छ।
चिसो छ कि छैन? नानी तिमी पनि जाऊ।
म नजाने नै।
अलिकति भान्जोको त्यो कपालमा दुख्यो होला भान्जो अलिकति ल।
सक्यो ल, सक्यो।
साबुन लाउनु मिल्छ मिल्दैन?
मिल्छ किन नमिल्नु, अब त्यो मिलाएर धोइदिए हुन्छ सबैजना मिलाएर।
कलर नुहाउनु पर्यो नि अब।
टाउको मात्रै नुहायो भने चाहिँ जिउ बिहानै नुहाऱ्यो भने होइन?
यो साबुन लाएर पखाल्यो नि।
माइजूले पनि टक्क।
गाह्रो भयो
कति धेरै रहेछ त।
कस्तो धेर
लगाइदिनु न त, हेर्नुहोस् जाँदैन। ओहो पोल्यो।
कुन मामाले काटेको चाहिँ धेरै दुख्यो कान्छा?
साबुन नलाइदियो
कसैको पनि दुखेन होइन कुटी ज्ञानी अनि।
लुगा फेर्नु पर्छ माया।
साबुन लगाइदिनु है, साबुन है, साबुन हो, साबुन।
राई बाटै बनाइदिनु भयो एउटा मामाले त। ल
राई बाटे होइन बनाएर।
कलियुगमा बाख्रा पाठा
ए हो,
ठ्याक्कै हो, गाईकै खुर भन्यो भन्दाखेरि हाम्रो उठीबास लाग्छ।
शान्ति खोइ, शान्ति खोइ, शान्ति।
घाँटीमा पनि दारी।
जब राति सुत्दैन।
हामी सुत्ने भए सुतिहाल्थ्यौँ नि यहाँ।
है हो र।
कोही त रातभरि यो डाँडो काँडो गाडीले डुल्या डुले हो नि त।
है
हामी त कसो अन्तै हल्का रमाइलो, हल्का फुल्कै रमाइलो भयो।
गरुङै रमाइलो भएछ त्यसो भए त।
रमाइलो भयो।
बुनी के गर्यो तिमीले? कपालै कपाल बार्यो त्यो पानी त, अब कसरी नुहाउने हो?
माउरा आएर मजाले खाना खाइयो,
मजाले खाइयो है।
आपत नलिनुहोस् न, कर्म केही पनि छुट्दैन।
यो भान्जोलाई आज
ल कान्छो भान्जा हिरो हुनुभयो, अब जेठो भान्जा जाडो भएन, पछि
लाग्छ लाग्दैन? अर्को छैन भयो।
त्यो घाँटीसम्म पनि पाल्दिन्छ, त्यहाँ रौँ रहेछ भने काट्दिन्छ। अनुपमा लिएर आएन मेरो मोबाइल।
अमुल्लु
भित्र छ एउटा।
हेरेर चित्त बुझाउने अनि हामी त हेरेको हेरेकै।
खाऊँ न किन?
गौरी दिदीको त पुरै व्रत हो नि त। माघको पुरै व्रत, माघ महिनाभरि नखाने हाम्रो गौरी दिदी पुरै यस्तो तगडा मान्छे।
ल अब भाउजूको चाहिँ मेरो फोटो खिचिदिउँ न त।
हामी त हेर्न आउँदा त ल
त्यो विषयमा धेरै चाहिएन।
ल।
ज्याकेट पनि लगाइदिनुहुन्छ होला। होइन जाडो भयो नि त, ज्याकेट लगाइदिनु।
खोइ आउनु भएको थियो, कता जानुभयो खोइ?
यो अहिले फेरि पुस्नुपर्छ है, सुकाएर राखौँ अब।
अँ फेरि नुहाउनुपर्छ, कति नुहाउने मेरो भान्जाहरूलाई?
अँ पर्दैन किन नुहाउनु?
पर्छ नि त्यो उ गरिसकेपछि।
अब ज्याकेट लगाइदिनु।
ज्याकेट लगाइदिनु हुन्छ नभए।
शान्ति।
ओके कहाँ हो दुईजना?
हामी आज चार घरेमा छौँ शान्तिको।
आज भने कहिले?
आज 2081 साल माघको 3 गते। यतिखेर शान्तिको घर चार घरेमा छौँ। यो हाम्रो दुईवटा भान्जाहरूको व्रतबन्धको लागि लाजा केलाइरहेका छौँ हामी। लाजा केलाउने, बाजा बजाउने।
बाजा बजेन साँच्ची, बाजा
बाजा बजेन है, बिना बाजाको व्रतबन्ध हो, तर हामी एकदम खुसी छौँ। भान्जाहरूको लागि हामी लाजा केलाइरहेछौँ।
यो लाजा के गर्नु? यो लाजा चाहिँ के गर्ने हो?
के गर्ने है के गर्ने?
यो ए ल त्यही हो, त्यही हो, त्यही हो।
ए हामीले त्यही सोचेको थियौँ, के गर्ने?
त्यही जस्तो लाग्यो मलाई पनि, यो पुरै थाहा छैन।
हामी तपाईँ हामी दोषै रहेछ।
त्यही
अन्धा धुन्दा केलाइरहेको छौँ हामीले।
हो, त्यही पर्ने भएरै हो, यो चामलमै उसारिदिने होला। तर यो
ए
बिचरा
डोलालो चाहिँ हाल्नु हुँदैन अरे भन्छ।
हो, त्यही भएर केलाइरह।
चामल हाले बिचरा बिचरा
सर सारौँ न, अनि यहाँबाट आउँछ नि एकपल्ट।
यसरी सारिदियो भने आउँछ।
हो ल, कसरी सार्ने? सारिदिनु त ल। यसो गर्नु।
सार्न त आउँदैन।
यो झरिसक्यो एउटा।
सार्नु त्यसरी सार्दा आयो।
आयो आयो, सजिलो हुने भयो।
जम्मा यति केलाउनु भयो।
हामी अलिक जिएनदार पऱ्यौँ।
ढङ्ग ढङ्ग अलिक बढी नै छ, अलिकति बिगार्नु।
ए के भन्नु,
ए चियाको लागि ल न, त्यहाँभित्र चियाको लागि कुरा अरे पकाइराख्नु कि दिदी।
शान्ति हुनुहुन्छ।
शान्ति त भ्याउनु हुन्न, कता गइरहनु होला।
अहिले चाहिँ यहाँ भान्जाको व्रतबन्धको लागि यहाँ सबैले लाजा खेलाइरहेछन्।
यहाँ को को हुनुहुन्छ उहाँहरूले नै
यहाँ हाम्रो चर्चित गायकी अनुपमा तिवारी हुनुहुन्छ।
के रे?
अनि यहाँ हाम्रो सानो पुन्टु, यहाँ हेर त, यहाँ हेर्देऊ नि, हेर्देऊ। तिम्रो नाम के हो?
अनुप्रिया तिवारी।
हजुर,
अनुप्रिया तिवारी।
अनुभी, अनुश्री तिवारी।
अनुश्री तिवारी।
तिमी कुन स्कुलको? ए तिमी कता पढ्छौ?
रत्नभन्दा।
रत्न भन्दा?
रत्न वाटिका।
ओहो, तिमी कहाँ अहिले कसको बिहे हो? ए कसको व्रतबन्ध हो यो? हजुर हजुर,
एउटा टपरी भयो।
यहाँ अब टपरीको माग गर्नुभएको छ।
टपरी एउटा चाहियो यहाँतिर छैन।
तल्लै हेर।
तल्लै हराउँछ अरे टपरी। ल
तल्लो हराखा, तल्लो हराखा रे।
टपरी छैन अरे बहिनीसँग, के गर्ने अब?
अब तिमी के खाने त नि? हामीले त चिया पनि खायो। तिमी लु, त्यही भएर दादाले यति चाउचाउ देऊ त दादा भोग्ला।
तिमीले पानी पनि खाँदैनौ, चिया नि खाँदैनौ। नदेऊ, हुँदैन, नदेऊ।
दिने कि नदिने? दिने।
दादाले धेरै चाउचाउ खाइसक्यो। दादाले आउने बेलामा बाटोमा पनि चाउचाउ खाएको, ललिपप पनि खाएको, तिमीलाई नदिकन।
मैले तिम्रो लागि ल्याइदिएको खाने हो? लालिपप खाने हो? दादाले ल्याइदिए
हो मिठो भयो।
हो। खोइ मलाई चाहियो। खोइ त शशी, खोइ मलाई पनि चाहियो।
तल ससा व्रतबन्ध भइरहेको होइन त्यो दुइटाको।
छलफल चाहिँ अझै रोकिएको छैन यो यसको सिद्धान्त खोज्नलाई।
त्यसो भन्नु नि अलिक गाह्रो के खानदान गर्नु।
अब के गर्नु, सत्य त्यही हो, सत्यता त त्यही हो नि होइन र? न त पार्टीमा कसले किन्छ, बसालले यसै किन्दैन यस्तो सामान।
किन्छन् होला त्यो, यस्तै किन्ने मान्छे नै हुन्छन् होला। हो कि अलिअलि सस्तोमा दिने भएपछि मान्छेले लिन्छन् होला कि। मजा आइरहेछ बुढो मान्छेलाई।
बिचरा कोक्रे चढे नचढिकन कोक्रे देखाएन, छुट्टै मजा आइरहेको नि बच्चाहरूलाई।
दे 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 होइन।
अनि अब चाहिँ यो कहाँ हो भन्दाखेरि अब हामी व्रतबन्धमा भएको भान्जाहरूलाई भेट्न जाँदैछौँ। टक्क लाएर यस्तो यो तल्लो बाटो झरेर यता चाहिँ तिनजना भाइहरू राम्रो वातावरणमा खेलिरहेका छन्। के खेल्यो तिमीहरूले? के खेलेन?
गुलु गुलु गुल्ला।
ओ भिडियो बनाएर यो हाल्ने फेसबुकहरू।
यतै आइपुगिस्?
के खेल्यो?
हामीले आइसकेबाट त्यता सब मान्छे जम्मा भएछ, तिनीहरूको खिच्छ। कोना दिदी नै आउनु।
हेलो आउनु यहाँ नि हेर, तेरो कपाल देखाइदिएन यार, क्या राम्रो लाग्छ मलाई कपालको चाहिँ क्या खतरा इन्सिडेन्ट छ। अनि यताबाट हामी हिँड्दै गएपछि हामीले चाहिँ ल गोठ देख्छौँ है त गाइज। उता ठुलो आउनु भएको छ। नमस्ते नमस्ते, कस्तो छ?
ठिक छ है।
ऊ त्यहाँ अनुश्री खेलिरहेको थियो। ओहो भर्खरै बिहाको भर्खरै त होइन, ओए कस्तो हान्ना हो, हेर्न नहुने। केही गरिदिनु कि के गरिदिनु? यो म चाहिँ बाछालाई हेर्न जाँदा यो बाछाको आमाले टाउको हल्लाइरहेको, खोइ के गर्ने अब मलाई सिङले घोच्ने हो कि सुन। Oh my god, very dangerous people. Oh my god, यहाँ धेरै बेर बस्यो भने म मेरो अलिकति हालत ठिक हुँदैन जस्तो जाऊँ। यताबाट जिस्काउँ एकचोटि भैँसीलाई। ओए ओए, फेरि अर्को रहेछ, अर्को ऊ फर्किसक्यो त्यहाँ। यहाँ चाहिँ सबैजनाको सल्लाह चलिरह त्यहाँबाट जाँदा।
अलिकति माथिल्लोपट्टि आएपछि दो बाटो छ।
अनि यो चाहिँ वर्तमान हुने दुईवटा भान्जाहरू। शशी हेलो भन्छ त ल, कस्तो मजा आइरह। अब भाग्नुपर्छ तिमी।
पहिला पुल तर्नु, त्यसपछि
अनि भिनाजु उता हुनुहुन्छ।
यहाँ मन्दिर जाने, मन्दिरबाट यहाँ राउन्ड घुमेर घुम्ने समात्छन्।
म अब मन्दिर घुम्ने कुरा चलिरहेको।
अरूले पाइँदैन,
तिम्रो अप्ठ्यारो बाटो आयो,
पाइन्छ।
त्यो बाटो चाहिँ अप्ठ्यारो छ।
म समात्दा हुने आज एक सेकेन्ड
उनीहरूले पाइँदैन, उनीहरू दादा पऱ्यो, मामा होइन।
बाटो चाहिँ पुरै बसेको यस्तै बाटो छ क्या सबै, घुम्नु भन्ने कि काहीँ पनि छैन।
पाइन्छ। म त गइहाल्छु, के हुन्न,
तिम्रो चाहिँ धुले बाटो आयो कि
पाउँछ पाउँछ होला।
त्यो बाटो आधी पुगेर फर्केर आयो क्या।
म समात्ने हो तिमीलाई।
तिन चारवटा मामा छन्, समातिहाल्छ नि, काम के त।
आमा नमस्ते। आमा आउनु भ्याउनु भएन आज, त्यही अब गाह्रो भइरह। कस्तो छ तपाईँलाई? काम छ भए आउनु भएन? ए अनि वर्तमान भएको मान्छे अलिक खुसी दियो। टक्क ल केराको पातहरू हालेर यस्तो तयारीका साथ ठ्याक्क बसेका छन् होइन। यताबाट अलिक एङ्गल बिग्रियो, यहाँबाट ल दुइटै भान्जो आएको सबै देखिने रहेछ। ओ my God, आगो पनि खतरा बलिरह। यो दोस्रो भान्जोको चाहिँ मुखै देखिएन, उतै जानु पर्यो। खतरा खाइदियो भने प्रिपेरेसन। अब हामी चाहिँ यहाँबाट यता आइन्छ अनि यता चाहिँ स्टोर रुम जस्तै हो। अब यताबाट हामी टक्क लगाएर होइन अब मन्दिर परिक्रमा गर्न जान्छौँ। अनि मन्दिर परिक्रमा ओहो दुई तिनजना रहनु रहेछन्। टक्कले भएर ल अब मन्दिर हेर्छौँ। मन्दिरमा चाहिँ अलिकति काम चलेको हेर्न पाइएन, केही छैन। अब यताबाट अझै जाऊँ, हिँड्दै गयो केही न केही भेटिन्छ। यहाँ चाहिँ सबै भेला हुनुभयो अङ्कल।
अनमोल कुन ठाउँमा लुकेको छ?
अनमोल अनमोल म एउटा भन्नु साँच्ची मलाई पिट्ला नि त त्यसले। छैन कि छैन, मलाई के थाहा छैन। मलाई आएर दाइ म यता लुक्छु भने।
दीक्षालाई मेन पकड्छु म, ठिक छ।
ओहो यहाँ चाहिँ भैँसीलाई पानी जस्तो लाग्यो मलाई। ओ my God, चिसो भइहाल्यो नि। यो भैँसीले मसँग कस्तो निखोजिरहेको पिडिन् क्या। ओइ ओइ किडन्याप हानिदिन्छु यसलाई, बढी बोल्छस् दाइ, ठुलो कुरा यसले। त्यही भएर म त्योसँग बोल्दिनँ होइन। दिदी आज धेरै
राम्री भएको छ भन्न।
राम्री भएको छन् अनि के अरे काम गरा गरे हुनुहुन्छ।
काम गरे गरे हुनुहुन्छ मेरो दिदी भन।
पुरै आमा गाउँ सबै यहाँ पराल सबै तयारीका साथ उता भोजनको तयारी छ, केही छैन। वर्तमानमा धेरैजना आएका छन्, धोप रमाइलो भइरहेछ, खाने रमाउने। अब चाहिँ ठ्याक्कै जानुपर्छ। अनि हाम्रो चर्चित कलाकार त्यता हुनुहुन्छ।
सबै उस्तै उस्तै छ। हजुर चाहिँ दिदी, हजुर बहिनी हो।
हेलो नमस्ते, हामी चाहिँ व्रतबन्धमा छौँ। अनि अहिलेको यो व्रतबन्धको दृश्य देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो नाम भनिदिनु त,
अनमोल
थर
तिवारी।
नाम, ए नाम भर्खर भने अमूल्य नाम भन त, तिम्रो कपाल देखाइदेऊ न यार, हेयर कट मलाई राम्रो लाग्छ कि।
बैगन।
ल ल ल केही छैन। अमूल्य
नामले बोलाइसक्नु भयो, अब नाम किन भन्नु पर्यो?
हेलो, यहाँ चाहिँ मेरो
यो कति हल्लाको हल्लाको धेरै छ, नहल्लाउ न माया प्लिज।
मम्मी, हामी चाहिँ आज शान्तिको
हल्लायो भने बिग्रिन्छ, थाहा छैन।
होइन तपाईँलाई थाहा छैन कि मलाई बाबाले सिकायो, बाबाले सिकायो यस्तो गर यसरी भइहाल्यो नि।
नानी नानी सिधावाला गरेर यसै गरी होइन, नहल्लाइकन त्यो भाइहरूको पनि अनि जग्गेमा काम भइरहेको भएर बिस्तारै राम्रोसँग
ओके म भान्जाहरूसँग लिइहाल्छु, टेन्सन लिनु पर्दैन। ओहो ओहो त्यो अनुश्रीलाई कुखुले लगड्यो भने
अनुश्रीलाई अनुश्रीले चाहिँ
ऊ रुँदै आइरह ए लाई। अनि यहाँ चाहिँ करुणा दिदी हुनुहुन्छ। अनि अब चाहिँ हामी सिधै व्रतबन्धमा जान्छौँ, धेरै धेरै काहीँ नलागिकन। ओ भान्जा कस्तो छ, नाम के हो तिम्रो?
ल तर्पण गर बाबुलाई। ओम दासैव प्रमो दास होइन त्यो दिएछ एउटै गरे हुन्छ।
टिका लगाइदिरहेछन्।
ल तर्पण गर ल।
अनि आगो बालिरहेको छ। ओहो यहाँ कान्छ, यहाँ जेठो, ओ तपाईँको नाम के हो? तिम्रो नाम के हो?
यो दादाको नाम के रे?
तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो?
अनुश्री तिवारी हो। छोड मेरो बहिनीलाई।
होइन, परिचय लिनु छ नि त भान्जाहरूसँग। नाम भन्ने त।
शशिसेखर भट्ट।
शशिसेखर भट्ट। ऊ त्यो उसको के हो? दाइको।
श्यामसुन्दर भट्ट।
ओ श्यामसुन्दर, कस्तो लागिरह? राम्रो लागिरह। अब त तालुमा कपाल पनि छैन यार तिम्रो। अह, उहाँ चाहिँ हाम्रो भिनाजु। शुभ नाम भनिदिनु त। ओ गुड गुड। अनि यहाँ चाहिँ पूजा चलिरहेछ। अब धेरै हतार नगरिकन हामी सिधै अब कान्छी आमाका जाऊँ। आमा कस्तो छ तपाईँलाई?
ठिक छ।
सब ठिक छ? आज कता आएको? कसको व्रतबन्धमा?
नातिहरूको व्रत।
नातिको व्रतबन्धमा। आफै रमाइलो लागिरह?
रमाइलो हुँदैन त नातिको व्रतबन्ध। अब तेरो पनि व्रतबन्ध खानु मन लाग्छ छिटै गरी।
ए रमाइलो। मेरो त 2 वर्षपछि हुन्छ।
होइन, अहिले अब आरम्भ गर्ने हो।
नगर्ने अब त। ओहो दीक्षान्त, कसको व्रतबन्धमा आयो?
भान्जाको भन्छ, भान्जा भाइको भन न।
हेलो भान्जा भाइको?
भाइको फेरि भान्जाको होइन, भान्जा भाइको नि, बाबाको भान्जा, उसको भाइ।
भान्जा भाइ, भान्जा भाइको नाम भन्छ त एउटा त।
शशी र श्याम भन न।
शशी र श्याम। अनि यहाँ चाहिँ हाम्रो हेयरकट भैया, हेर्नु त।
के भनेको छ उसले? सोध त। के रे भनेको छ सर? भन्नु।
फिट नाइ मोबाइल चाहिँ
बेटा गेम नै।
यो कस्तो
तिमीले यो बोलेर राम्रो छैन, कसैले राम्रो भन्दैन। तपाईँलाई राम्रो भन्छ सबैले, राम्री छन् तपाईँ।
ए भिडियो खिच्नु पऱ्यो के?
साडु भाइसँगै त हिँड्ने कि हिँड्ने भाँडा पनि भइसक्यो। होइन, उसको भइसक्यो।
नगरिसक्न भनेको
यहाँ होइन, यहाँ उता
भिडियो बनाउनु पर्छ भान्जाहरूको नचलाउ है।
कान्छा त यहाँ मेरो ल कान्छा यहाँ आउँछ। यो भाइ तगडा छ कि होइन?
मेरो चाहिँ सिधिसकेको छ अहिले।
रोसे त हुनै हुँदैन नि होइन कान्छा? ल फेरि ओढ्नु पऱ्यो। ओ भाइ ओढा त अलि ओह्राउ फेरि आएको ल।
मलाई भिक्षा देऊ भनेको है। अब भयो होइन गुरु, ल अब हाल्न थाल्नु। ल यहाँ थाप, यहाँ थाप, ल थाप थाप थाप, ल ल ल पर्खा पर्खा उठ्ने। ल ल ल ल यहाँ थाप थाप थाप, यहाँ चामल परेको थाप, चामल परेको थाप
भयो।
हो। यो लट्ठी एकछिन फाल्दै, ल लट्ठी फाल्दै, त्यो लट्ठी दुइटै भाँजो, अहिले चाहिँदैन लट्ठी। ल
ल खानु बाबु। ओम भवती भिक्षां मे देहि भन त। ओम भवती भिक्षां मे देहि। मागेरै पाल्नु पर्यो बाबु, के गर्नु? कमाउने उमेर भएन अहिले माग्ने पछि कमाउने।
ए त्यो अबेर त्यहाँ मात्रै भएपछि त्यो उचलेको बसन्तीको कालामा अबेर लगाइदिनु न, मामा चिन्नु परेन,
ओम भवती भिक्षां मे देहि। एकचोटि है, एकचोटि। अहिले फेरि अर्को राउन्ड घुम्नुपर्छ।
डल्लै लगाइदिने हुन्छ हजुरहरूले।
उता उता जाउँ ल।
यहाँ डल्लै ए
मामालाई पहिला हो। लौरो टेक्न पर्ने।
त्यसलाई यिनीहरूलाई दल्दैन, सबैले चिन्नुपर्छ।
मामालाई चाहिँ दल्नुपर्छ हो। ल
ओ यहाँ दल कान्छा ऊ दिनेश ओइ कहाँ उता उता ओ दिनेश ऊ त्यहाँ दिनेश ऊ त्यहाँ दिनेश
अलि अगाडि बस है नानी, फुल्टिनु हुँदैन।
हो ल कतिवटा मामा रहेछ भन्ने थाहा हुन्छ। ल ओइ उचाल त्यहाँ, ओइ बसन्त त्यहाँ उचाल त्यहाँ उता
ल अन्त नि जाउँ, त्यो ठाउँ मात्र भएर भएन।
ओ बस्नु ल हाल्दै हाल्दै ल।
फेरि आउँछ है हामी। ल
छोरी छोरी
लाइन यता बस्ने, यता बस्नु भयो, यता बस्ने, यता बस्ने, यसरी उनीहरू सजिलो हुन्छ।
बाबाहरूको त्यो अगाडि जाऊ नि, तिमी अगाडि गर, उताबाट गर।
अब म
जोइ साहब, एउटा चाहिँ हजुर समात्नु पर्ने नानी जाने
एकछिन लिनु न।
हेलो।
तपाईँहरूले ध्यान
म त्यहाँ आमा एकजना आमै हुनुहुन्छ।
ओम भिक्षामी देवी भन्नुपर्छ, ओम भिक्षामी देवी भन्नुपर्छ।
ल है, फेरि
भिक्षामी।
पार्टीको पालो आयो। ए भान्जोहरू ओए बसन्ते उचाल्न त्यहाँ के गरे, उचाल्नु पर्छ कि भुइँमा राख्नु हुन्न। ए होइन, हामी बोके मात्र यहाँ भुइँमा राख्नु हुन्न नि त। ए हालो हालो
अलि भरेपछि खनाइ हुन्छ यो।
कहाँ खनाउनु मिल्दैन? हालो हालो हालो। ए दियो थाहा पाउन भान्जो ल।
ठिक छ अहिले।
अझै बाँकी छ एक पालो त्यहाँ लौ।
भिक्षाम देवी भन्नुपर्छ, मामाहरूले सिकाइरहनु पर्छ।
बाँकी छ, अर्को पल्ट आउनुपर्छ।
टाढेबाट नफाल है, टाढेबाट नफाल।
मोबाइल हेरेर आउँछौँ न अहिले।
के भन्नुपर्ने?
भाइ ओइ त्यो
भइमा रहनुहुन्न भने उचाल्नु है बसन्ती।
भएन, अब त घर जाने है।
जे जे छ सबै हालिदिउँ हजुर।
खोइ दाइ कहाँ हुनुहुन्छ? अब कहाँ हुनुहुन्छ नि थाहा छैन, यहाँ आएकोहरूको अगाडि देखिहाल्ला लाग्दा हो नि। अनि अब के गर्ने?
यो बच्चाहरू बिहान नुहाइ धुवाइ पाठ पूजा नगरिकन एउटा केही चिया नि खान्नन् रे।
खाँदैनन् भने बाउ कस्तो मान्छे?
पसलको नानी साउन महिना मासु
हामी 14 भाइ।
बुवाहरूको ल मामाहरूको बिचमा भान्जा ल। भान्जाहरूलाई अब बोक्न त अहिले बोक्ने होला नि त नि। ल ल
अब बाधा पुगिसक्यो,
ल।